यहाँबाट देख्न सक्नुहुन्छ बाटो खोलाको डिलडिल हुँदै, अनि रोड चाहिँ यता बन्दै रहेछ। यो घाँस हरियो हुने टाइममा आयो भने यस्तो बवाल देख्ने रहेछ कि। अहिले म चाहिँ कट्टु र भेषमा हिँडिरहेको छु अनि क्याप लगाइरहेको छु घामको लागि। रमाइलो घुमघाम होइन, त्यही हो हाम्रो त। ओए चिप्ल्यो भने त गइगयो नि यहाँबाट। ओए कस्तो डर लाग्दो रहेछ बाटो पनि। यहाँबाट चिप्ल्यो भने सिधै खोला हो त भाइ। ल ल यसरी हिँड्नुपर्छ हाम्रो त। सबैजना यसरी हिँड्दा छ। ओ डर लाग्यो, एक्लै छ अहिले पछाडि यार। त्यो डेन्जर बाटो चाहिँ यहाँबाट ढल्यो भने पुरै खोला। अब यस्तो बवाल ठाउँमा आउनु पाउँछ कोही? ऊ त्यो पारी अलिअलि देखिरहेछ नि ठाउँ चाहिँ यही हो, गाप भन्ने।
खाना भनेको जस्तो 7 बजी खाना 12 बजीसम्म।
यो हो जले भनेर फाइनल आइपुग्यो, यही ठाउँ हो। Hey guys, welcome back to my new vlog. So अहिले चाहिँ म कहाँ छु भन्दाखेरि गोर्खा। अहिले गोर्खा चाहिँ कुन ठाउँ जाँदैछु भने नुब्री, चुम नुब्री जाँदैछु। अनि मनास्लुको छेउतिर, मनास्लुको एरिया भनौँ न, जुन हामी अहिले म जाँदैछु। अनि मेरो साथीहरू कति 10-12 जना छ, लगभग अहिले 12 जना छ भनौँ, अझै आउँदैछ भनौँ। अहिले त गोर्खा नुब्री। सो अहिले चाहिँ म चाहिँ अनि गाउँमा थियो, अचानक अहिले यता आएर काठमाडौँ आएर म हिँडेको हिँडेको छु अहिलेसम्म, किनकि अब यता पनि आउनु पर्यो अनि फेरि गाउँ घुमेर यताउता धेरै थोरै थोरै टाइम, तर अलिअलि राति मात्रै सुत्ने, दिनभरि हिँड्ने, त्यही काम भइरहेछ मेरो। अनि अहिले चाहिँ अनि डाइरेक्ट अहिले चाहिँ गोर्खामा आइपुग्यो। अनि त्यो हिजो अब यताउता गर्दाखेरि भ्लग त सुरु गरेन मैले हिजोदेखि, अहिले चाहिँ बाटोमा आएर सुरु गरेको छ। किन भन्दाखेरि चाहिँ किनकि पहिले नै म आइसकेको छु। अनि योभन्दा अगाडि एक वर्ष अगाडि भिडियोमा देख्न सक्नुहुन्छ मजाले बनाएको छ। अनि अहिले पनि यो टर्नमा चाहिँ अलिक छोटो मिठो, धेरै राम्रो पनि होइन, अब नराम्रो पनि होइन, ठिक्कको हजुरहरूको सामु भ्लग लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि योभन्दा मेरो गाउँ रामेछापको भिडियो भ्लगहरू कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला भन्न चाहन्छु। ओके, अब हाम्रो सुरु भयो अब यात्रा। अनि हामी चाहिँ डाइरेक्ट काठमाडौँबाट, म चाहिँ डाइरेक्ट रुमबाटै नै बसबाट आएको थियो। उनीहरू चाहिँ माथि घुम्बाबाट बसबाट आइसकेको रहेछ हिजो नै। अनि हिजो बेलुका हामी 6 बजेको, 6:30 बजेको त्यो टिकट काटेको थियो, नाइट बस थियो हाम्रो। अनि नाइटमा आएको, आज बिहान 7 बजे आइपुग्यो माछी खोलामा। माछी खोलाबाट फेरि हामी गाडी चढेर 3 घन्टाको बाटो, लगभग 3 घन्टाको रहेछ भनौँ न। गाडी चढेपछि ठ्याक्कै हामी यो भाङस्याङ, ए के अरे भाङसिङ है, भाङसिङ भन्ने ठाउँमा आइपुग्यो। भाङसिङ ठाउँमा चाहिँ खाना खाएर अनि अहिले चाहिँ हामी हिँडिरहेको छु। अब जुन हजुरहरूलाई देखाइदिन्छु यो बाटो पनि। अनि बबाल छ, अब रमाइलो छ, किनकि अब धेरै हिँड्नुपर्ने हो खास गरी यहाँ। अनि अब के हुँदैन, म जति सक्दो राम्रो बनाउने, राम्रो देखाउने कोसिस गर्छु, यही भन्छु हजुरहरूलाई। अब अहिले चाहिँ हामी कुन ठाउँमा छ भने भाङसिङ अब कट्यो। अब यहाँबाट अब हेर्दै जाउँ के के ठाउँ, ठाउँको नाम त के हो के हो भन्नै सक्दैन। अहिले चाहिँ देख्न सक्नुहुन्छ पारी बनाउँदैछ रोडहरू। अनि यो चाहिँ हामी मान्छे हिँड्ने रोड, अब खच्चर हिँड्ने रोड, घोडा हिँड्ने रोड चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ बाटो खोलाको डिलडिल हुँदै। अनि रोड चाहिँ यता बन्दै रहेछ। अनि यहाँ चाहिँ मेन ठुलो झर्ना छ क्या अहिले चाहिँ, किनकि पानी सुक्ने टाइम, घाँसहरू सुक्ने टाइम हो। यति हामी त्यो पानी पर्ने टाइममा यति यो घाँस हरिने, यो घाँस हरियो हुने टाइममा आयो भने यस्तो बवाल देख्ने रहेछ कि भन्नै पर्दैन। यो माथि ठुलो झर्ना रहेछ ऊ, अहिले सुकेर केही देख्दैन रहेछ माथि डाँडाको। सो त्यही हो, अहिले बाटो चाहिँ यो हो। म चाहिँ अनि यसरी हिँडिरहेको छु। अहिले म चाहिँ कट्टु र भेषमा हिँडिरहेको छु। अनि क्याप लगाइरहेको छु घामको लागि, थिएन लागि, किनकि त्यही लुगा लगाएर हिँड्दाखेरि चाहिँ माटो पनि लाग्ने, अनि त्यो माथि अब अलिकति अप्ठ्यारो पनि भयो हिँड्नलाई, अब धेरै हिँड्नुपर्छ। त्यही कारण मैले चाहिँ फुकालेर कट्टुमा टक्क, गर्मी धेरै चिसो पनि छैन, गर्मी पनि धेरै छैन, ठिक्क छ। हिँड्दा हिँड्दा त गर्मी भइहाल्छ, त्यही कारणले चाहिँ मैले लुगाहरू सबै फुकालेर प्याक गरेको छु पछाडि। अनि अगाडि चाहिँ अब यस्तै छ बाटो, राम्रो देखाउन नसकौँला तर पनि जति सक्दो राम्रो देखाउने कोसिस गर्छु। ओके हेर्नु या कस्तो लागिरहेछ गाइस, बबाल। ल अब हामी यहाँबाट दुईजना छुर्छ होला। यहाँबाट चाहिँ कहाँ रे चुम जाने होइन बाटो, यो चाहिँ चुम जाने, चुम भ्याली जाने भनेपछि चुम जाने ठाउँ। यो चाहिँ नुब्री लो। अब के के हो के के हो यहाँ। अब हामी चाहिँ यहाँबाट लाग्छ भने दुईजना यताबाट जान्छ होला, उनीहरू चाहिँ आफ्नो घर गइन्छ, उनीहरूको गाउँ पनि त्यहीँ चुममै हो। अनि हाम्रो चाहिँ यता हो, हाम्रो त घर पनि होइन, तर पनि जोस् रमाइलो घुमघाम होइन, त्यही हो हाम्रो त। तर यस्तो अप्ठ्यारो छ यहाँ बाटो चिप्लिन, ओए चिप्लिन सक्ने रहेछ ओइ त्यो, ओए चिप्ल्यो भने त गइगयो नि यहाँबाट। हो चिप्लिँदैन होला। ओए कस्तो डर लाग्दो रहेछ बाटो पनि। Oh my god, oh my god, oh my god, चिप्लिँदैन मेरो त। यहाँबाट चिप्ल्यो भने सिधै खोला हो त भाइ। ल ल ल पुरो दाइ, बाई बाई।
Bye bye. ओइ तँ कहाँ गएको? तँतिर घर थियो त होइन त, यता हो। हावा चलिरहेछ यहाँ मजाले, हावा एकदम बबल दामी दामी सिन आइरहेछ होला सायद। म चाहिँ जति सक्दो भ्लग, यो भ्लग चाहिँ योभन्दा अगाडि वर्ष पनि यही बाटो हिँड्थ्यो, यो वर्ष पनि यो। आमामा क्या मजा भइरहेछ। सो यहाँ बसेर यता देखाउँ भने खोलै खोला, माथि देखाउँ भने खोलै खोला, उता देखाउँ भने डाँडै डाँडा, यता हिँड्यो पुलै पुल हो। हिँड्न चुप लाएर के भयो? उडाउँदैन फटफट हिँड्न। ए हिँड्न हिँड्न नडाडा हो। अन्त पुगिसक्यो केटाहरू यार। छिटो हिँडौँ ल ल ल ल, कुद कुद कुद। ओइ ओइ मेरो के के यता छोडौँला यार, इयरफोनहरू फेरि छोड्यो भने त खतम भयो नि होइन। सो रमाइलो भइरहेछ। ल गाइस, अब चाहिँ हामी यता वारी आइसक्यो। पारी थियो, पारी चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ, तर पनि अर्को बाटो बनाएको छु, तर पनि हामी त्यो अप्ठ्यारोबाटै आइहाल्यो। अब चाहिँ यही बाटो हो, यस्तो यस्तो हुँदै जानुपर्छ है। अब के गर्नु, अरू त केही देखाउन सकेन। अनि ऊ चुम जाने बाटो त्यो, अनि यता चाहिँ लर्के पास के के हो, कहाँ कहाँ हो कहाँ, यहाँ त धेरै छ जाने बाटो। त्यो त पनि छ होला सायद, त्यो त थाहा भएन। यता चाहिँ गएको छैन म, यता चाहिँ गएको छु एकचोटि, त्यही कारणले अब त के भन्नु होइन। यहाँ एउटा बोर्ड टालेको छ, के भनेपछि यहाँ ल पढ्नु होला, लर्के पास न्याकफेटी, ऊ यहाँ लेख्छ नेक्स्ट के हो, फेवा हो कि के हो, अब राम्रोसँग पढ्नै आएन हौ। जे भए पनि अब हजुरहरूले पढ्न आयो जतिले पढ्दा हुन्छ। यहाँ गेट चाहिँ हो। अनि ऊ सबैजना कट्टु लाएर हिँडिरहेछ, किनकि अब हिँड्नलाई त्यो अर्को हाम्रो जुन सेन्दप लाएर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ नि, त्यही कारणले ऊ सबैजना यता हिँड्नु हिँड्नु ह्यान्डसमै देखिरहेको छु, ऐना हेर्नु पर्दैन, त्यत्रो ह्यान्डसम देखिरहेको छु, अझ ऐना हेरेर बस्छु। यो हो क्या यो। लागौँ लागौँ अब चाहिँ किसिङ यहाँबाट हो, जे घाम लाग्यो पनि नलागे पनि हिँडौँ न।
के घाम हरा लाग्नुलाई
कति पानी पिउने हो, म नपिउने यार पानी, अघि नै पिएको। म त केटाहरू किन बसेको होला अब सोचेको त। हो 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 ल हेर्नु होला, यो माथि चाहिँ रोड होला सायद, अब बन्दै गर्ने रोड। अनि हामी चाहिँ यो तल तल हिँड्दै जानुपर्छ। दुई तिनजना त अगाडि हिँडेर पुगिसक्यो, ऊ पर पर पुगिसकेको छ। अनि केटाहरू यहाँ छ ऊ। अनि हामी चाहिँ यहाँदेखि यहाँदेखि हुँदै माथि जानुपर्छ है। हजुरहरूलाई फेरि हामी सबै आउट ड्रेसमा देखेर अलिकति नरम लाग्छ होला, तर पनि हामी किनकि यो आउट ड्रेसमा किन हिँड्यो भने यहाँ लुगा लाएर हिँड्नलाई अलिकति गाह्रो हुन्छ, त्यही कारण यस्तो धुलो छ अलिकति, फेरि अलिक ढुङ्गाहरू यताउता गिजिङ मिजिङ भएको कारणले चाहिँ हामी कट्टु लाएर हिँडेको, त्यही कारण सजिलो हुनका लागि। सो अब यस्तो छ हाम्रो जाने बाटो चाहिँ, हेर्दै गरौँ अब कस्तो कस्तो बाटो हुन्छ। सो हजुरहरूलाई देखाउँदै गर्छु म चाहिँ है। ओ डर लाग्यो, एक्लै छ अहिले पछाडि यार, भिडियो बनाउँदै बसेको एक्लै हुन्छ रहेछ। ओ my God, डर लाग्यो डर लाग्यो। ओ यस्तो डेन्जर बाटो चाहिँ यहाँबाट ढल्यो भने पुरै खोला, अब खोला पुग्छ। यस्तो बिजोग छ बाटो, के गर्ने, हामफाले छिटो छिटो जानुपर्छ कि अगाडि। यहाँ छुट्यो भने त खतम हुन्छ, किनकि म भिडियो बनाउँदै हिँडेको नि, त्यही कारणले गाह्रो छ। ऊ पारी यो पुल हुँदै जानुपर्छ, त्यही कारणले उनीहरू पारी पुगिसकेको छ। अब म पनि खुर्र कुद्छु, अब भिडियो चाहिँ चाहिने चाहिने ठाउँमा खिचेर अनि देखाउँछु। अब यस्तो गाह्रो छ, के गर्ने। यो चाहिँ खच्चड हजुर देख्नु भएको छैन होला कसैले, त्यही कारण देखाइदिएको। यस्तो अप्ठ्यारो बाटोमा ठ्याक्कै खच्चड आइदियो भने कस्तो अचम्म। यो तल्लो साइड बस्नु हुँदैन, फेरि हानिदिन्छ खच्चरले, त्यही कारण माथिल्लो साइडै बस्नुपर्छ ऊ यसरी। अनि बाटो यस्तो छ पहिरो लडेको, अनि यता खच्चड आइरहेछ, हामीले साइड दिइरहेछ होइन केटा हो? त्यही त सही हो नि। अब अलि अगाडि बढौँ है, म चाहिँ हान्दैन, सिँगै छैन कसरी हान्छ होइन यिनीहरूले, सिङ भयो हान्छ त खच्चरले होइन। ल ल यसरी हिँड्नुपर्छ हाम्रो त, यस्तो छ बाटो। के कसो ओ मम्मी ड्याडी पापा सबैजना यसरी हिँड्दा छु, म पनि यता हिँड्दा छु। अलि बाटो अप्ठ्यारो छ, केही छैन, तर बबाल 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 रमाइलो भइरहेछ भन्नुपर्छ सबैजनालाई। यस्तो छ। यसरी हिँडेपछि त आर्मीमा किन जागिर खानु पर्यो, यतिले पुगिहाल्छ नि। ऊ यता ऊ यो चाहिँ खोला, खोला खोलैतिरैतिर छेउछेउमा भिरै भिर। अब यहाँ के अरे, अब मनस्लु एरिया माथि नुब्री जाँदाखेरि चाहिँ बाटोमा के को गन्ध आउँछ भन्छ नि, यसरी यस्तो डेन्जर पादेको भन्दा डेन्जर गन्ध आउँछ नि, के को थाहा छ। ऊ यहाँ पछाडि देखिरहेको छ नि यिनीहरूको, योहरूको, योहरूले मुत्ने हग्ने गरिदिन्छ रहेछ बाटोतिर। त्यो यस्तो डेन्जर गनाएर होइन भन्नै पर्दैन, हान्दैन।
नहानु ल, तिमीले राम्रो मुत्छ, राम्रो हग्छ, केही छैन। फेरि हानिदिएला लाताले भुवाक्क गरेर तलतिर खोलातिर पुऱ्याइदियो भने के गर्ने? अब खच्चर चढाएर बस्ने हो क्या यतै, खच्चर चढाउँदै खच्चरले भारी बोकाउँदै बस्नु पर्ला। हँ, काम पाएँ है, मैले चाहिँ काम पाएँ ल, खच्चर चढाउने काम। तारेमाले स्यो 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 तारेमाले ल हिँड्दैछ है खच्चर ल स्यो स्यो स्यो। धेरै नलखाडौँ यार, साँच्चीकै थाक्छ होला यो। यस्तो बवाल ठाउँमा आउनु पाउँछ कोही? कोही आउनु पाउँछ यस्तो बवाल ठाउँमा? यस्तो खोला कसैले देख्छ? यस्तो खोला कसैले देख्छ? देख्दैन नि, देख्ने हामी मात्रै हो, अरू कसैले देख्दैन, थाहा छ मलाई। अहिले हामी दाङ भन्ने ठाउँमा आइसक्यो। दाङ है गाभ हो, फेरि दाङै होला सायद, I think. यो गाउँको नाम चाहिँ ड्याङ, यता छ नि बोर्डमा लेखेको कि कसो ड्याङ। सो गाइस, अहिले चाहिँ हामी अब बी आइपुग्न आँट्यो। यो डाँडा पछाडि बी भन्ने ठाउँ, अनि बीको लोकेसन सबै यहाँ दिएको रहेछ, ऊ लोकेसन म्याप अफ बी भनेर। अनि अब यहाँबाट चाहिँ अब हामी यो माथिबाट जाँदाखेरि चाहिँ ठ्याक्कै बी भन्ने ठाउँ पुग्छ भने यहाँदेखि चाहिँ बीको अलिक उतापट्टि पुग्छ, किनकि यो लङ बाटो हो, यो चाहिँ अलिक सर्ट हो। अनि यहाँ ऊ खोला नाम पनि दिएको रहेछ लड्के पास। अनि बी चाहिँ 30 मिनट लाग्छ अरे हिँडेर, तर हामी अब 30 मिनट हामीलाई त लाग्दैन होला, हामीलाई जस्ट लाग्यो भने कति 15 लगभग लगभग 15-20 लाग्छ होला। अब हामी त अलिकति दह्रो हिँड्नेवाला परिहाल्यो, त्यही कारण हामीले सो अब चाहिँ हामी यो अब बीतर्फ। बीको बाटो चाहिँ यस्तो छ, यहाँ यो हुँदै हुँदै माथि जाने यो पुल कटेर। यो हो अघिको बी भिलेज, बी भन्ने गाउँ। अनि यो सानो गाउँ छ। पहिला वर्ष आउँदाखेरि हामी यहीँ गाउँमा बसेको थियौँ, यहाँ पर एउटा होटल छ त्यहाँ बसेको छ। तर आज चाहिँ यहाँ नबसेर यो डाँडा कटेर अनि अर्को डाँडा कटेर गाप भन्ने ठाउँमा गएर बसिन्छ आजको नाइट चाहिँ। पहिला वर्ष आउँदाखेरि यो बनाएको थिएन, जाली थिएन, तर बनाइसकेको थियो, हिँड्न मिल्थ्यो, तर जाली चाहिँ मात्रै थिएन। यो ठाउँमा जाली रहेछ, केही चिन्ता छैन। यो चाहिँ एकदम लामो छ कि यो पुल, एकदम डर लाग्दो पनि थियो पहिला, तर अहिले दामी भएछ एकदम। म चाहिँ वारी आइसक्यो, उनीहरू पनि भर्खर आउँदैछ। यो चाहिँ कस्तो दामी रहेछ, तर लामो, एकदम लामो रहेछ है पुल है। त्यही त मलाई लामो लाग्यो यो पुल, पहिला पनि वर्ष पनि आउँदा एकदम लामो, तर बनाइसकेको थिएन, यो ठाउँमा बस बनाइसकेको छ, आनन्द छ। ल अब हामी जाने ए बाटो हो गाप। ल अहिले चाहिँ म कहाँ आइपुग्छु भने यस्तो डेन्जर पहिरो गएको ठाउँमा आइपुगेँ। बाटो हेर्न सक्नुहुन्छ हजुरले, हो यही हो बाटो। अनि पहिरो लड्ने ठाउँ चाहिँ यस्तो डेन्जर छ, माथि पनि ढुङ्गाहरू आउन सक्छ होला, मलाई त डरको लाग्यो है फेरि, किनकि अहिले यहाँबाट चाहिँ अहिले हामी आज नाइट बिताउने ठाउँ चाहिँ ऊ त्यहाँ हो, जुन हामी अहिले बस्ने भनेर। अब होटल त बुक भइसक्यो, एकजना साथी अगाडि गएको छ, दुईजना उनीहरूले होटल त्यो गइसक्यो होला। अब हामीले अब पुग्न पुग्न आँटेको छ, म देखाउँछु। ऊ त्यो पारी अलिअलि देखिरहेछ नि, यतापट्टि चाहिँ होइन उतापट्टि चाहिँ होला सायद होटल कतै बुक गरेको छ होला। अनि ठाउँ चाहिँ यही हो गाप भन्ने। अब हेरौँ त्यहाँ पुगौँ अनि कस्तो रहेछ होटलको हलचल, अनि त्यहीँ सुत्ने आज, अनि त्यहाँ चाहिँ भोलिदेखि चाहिँ फेरि हिँड्ने सुरु गर्ने भन्ने प्लान हाम्रो भएको छ।
त्यो 1 नम्बर मोमो लिएको, अनि त्यो माथि ऊ त्यो माथिको सबै हाम्रो हो।
अनि ल 250 ल जाउँ त्यसो भए।
250 हो।
बल्ल आइपुग्यो रुममा। ल रुममा चाहिँ दुईजना हामी, मैले ब्याग चाहिँ त्यहाँ राखेँ अनि एकजना यहाँ आउँछ होला, अनि म चाहिँ यहीँ सुत्छु अब। अनि कम्बल रहेनछ, कम्बल ल्याइदिन्छु होला सायद। हे अब चाहिँ हामी यो गापको होटलबाट चाहिँ अब हामी लागेको। अब आज चाहिँ डाइरेक्ट गुम्बा पुग्ने टार्गेटले हिँडिरहेको छु हामी सबैजना। अब चाहिँ हामीले खाजा नखाइकन मुख नधोइकन टुइकी टुई हिँडिरहेछ, किनभने अहिले छिटै गयो भने माथि छिटै पुग्छ भनेर। मैले चाहिँ किनकि खानपिनको अनि सुतेको भिडियो किन नखिचेको भने योभन्दा अगाडि वर्ष आउने मैले बनाइसकेको छु। जस्ट आज चाहिँ नर्मल भ्लग बनाउने भनेर चाहिँ मैले सोचेको हो। त्यही कारणले चाहिँ कि यस्तो त्यो त खिचेको छैन। जस्ट हामी आज चाहिँ हिजो बेलुका चाहिँ अनि 6:30 खाना खाएर अनि लगभग 7:30 8 बजीतिर सुतेको। अनि लगभग हामी धेरै चाहिँ कति ल 5-6 घन्टा सुतेछ। अनि अहिले चाहिँ बिहानै उठेर हिँडिरहेको छु। अहिले लगभग 6 भइसक्यो। अनि अब चाहिँ हामी लागेको यस्तो बाटो हुँदै। ल हेर्नु कस्तो दामी घाम लाग्यो आज चाहिँ। हिउँ त अब के पर्नु, हिउँ त यहाँ पर्दैन, अनि माथि माथि गएपछि त पर्छ होला। आज परेको छ कि छैन केही थाहा छैन। अब जाउँ, त्यही हो भन्नु खोजेको, अरू केही छैन। जस अब नर्मल नर्मल ठाउँहरू देखाउँदै देखाउँदै हिँडिरहेको छु म चाहिँ, त्यही भन्छु।
अब आज चाहिँ पुग्छ होला सायद हामी। बिहान बिहानको यस्तो बबाल घाम लागेर छ कि हिजो हामी हिजो हो कि अस्तिदेखि हिँडेको होइन, त्यो राम्रोसँग घाम लागेको थिएन, तर आज अचानक घाम लागेको छ। किनकि चुनावले गर्दाखेरि होला घाम नलागेको, किनकि घाम त हारे नि। अब घन्टी देखाउँ भने घन्टी यता छैन, घाम छ त्यो जस्ट घाम पनि देखाइदिएको, घाम त लागेको छ टलक्क, तर मेन घाम चाहिँ त्यो डल्लो चाहिँ देखेको छैन, तर घामको त्यो के चाहिँ प्रकाश किरण चाहिँ देखिरहेको छ यहाँबाट। अब डाँडा काँडा अझ हामी खाल्टोमा छौँ तर पनि चिसो भइरहेछ, केही छैन, जस्ट हिँड्दा हिँड्दा तातो भइहाल्छ। अनि अहिले चाहिँ हामी गाप भनेर गाउँ चाहिँ कटिसक्यो।
यार यहाँको हुनु पर्यो यार, आफ्नो छोरी नभएर।
अहिले चाहिँ हामी यहाँ कहाँ हो, लाछुता भन्ने ठाउँमा छौँ अहिले चाहिँ हो।
लाछुता होइन, लाछुता हो।
यहाँ हो त्यो यसले भन्छ। अनि यस्तो छ एरिया, ठाउँको एरिया चाहिँ।
चोक्लामा
अनि यत्रो ठुलो ढुङ्गा यता हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब बिहानै हिँडेको, त्यही कारणले ऊ कोही दाँत माझ्दैछ, मुख धुँदैछ, अनि उसले पनि दाँत मुहार मुख धुइसक्यो होला, उसले त धोएको छैन फिक्स।
तिम्रो फोन मलाई देऊ, तिमी गर
मैले चाहिँ धोएको है, फेरि मैले धोएर आइसक्यो।
अघि नै धोएर आएको।
अब दाँत मात्रै माझ्छ, अब धुन्छु नि।
त धुवै छैन हेर त, यस्तो मुभी छ।
त्यही त मलाई देऊ न अनि।
अहिले हामीले भन्छ भाइ, म त मुनि।
म झान्सेम्बा हो, मैले झान्सेम्बा हो म भनेको छु।
ल भइगयो नि, अब चिसोले हो क्या, चिसो ठाउँमा आएपछि त्यस्तो भइहाल्छ नि होइन। पहिला तातो पानी पिउँ,
मैले फोन दियो भने तपाईँ फेरि अरू अरू कुरामा त्यो हुन्छ नि त।
अनि पहिला चिया त्यहाँ चिया पिउँ, बवाल।
त्यसले फोन गरेर मैले भनेको
ल यस्तो छ है दामी। हाम्रो चाहिँ चाउचाउ आइसक्यो, अब चाउचाउ आएर उकालो लाग्ने हो, अनि उकालो आएपछि खाना खाने होला। त्यही छ प्लान चाहिँ हाम्रो सबैजनाको। जस ऊ चिया होइन, रुख हो रुख, जे भयो भने
प्लान त अनि बिरुवा हो नि होइन,
जे भयो भने गामगुम खाइदिइहालौँ।
प्लान
ल लागे हामी चाहिँ यहाँबाट तातो तातो चाउचाउ चिया नास्ता गरेर चाहिँ अब यो ठाउँबाट चाहिँ डाइरेक्ट खाना खाने ठाउँतिर लाग्ने हो हामी। चाउचाउ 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 यहाँ ऊ हाम्रो उसको पनि थोप्रा देखेन भनेर लास्टै मलाई भन्यो कि भिडियोमा।
राम्रोसँग खिच त, यत्रो ठुलो।
ल ल खिचेँ मैले, एकदम राम्रो खिचेको छ। उसलाई देखेन भनेर मन दुखायो कि, त्यही कारण जो गरेको यति भनेको जस्ट सबैले देखाउँ भने, तर पनि हामी अब लाग्ने हो यो बाटो हुँदै। ल लागौँ भयो, आऊ थार्ने भयो। ल हिँड टिँ अब। ल अब हामी कुन ठाउँ हो फेरि? नामरुङ। नामरुङ त अझै बाँकी छ नि।
अब यता लाग्यो भने गेट देखेन,
ए अब यो चाहिँ नामरुङ जाने बाटो। अनि हामी चाहिँ यहाँ बसिरहेको थियो, पहिला यहाँ पसल थियो, अहिले चाहिँ अब गेट भयो नि जे भयो नि।
गेट भनौँ न।
ल जाउँ हिँड। पोहोर गोर्खा जे भयो नि हिँड। माथि कहाँ रहेछ पसल खोइ? यता पाउरोटी मिठो पाउँछ क्या। ल ल अहिले अल्झेर लड्छ अनि थाहा हुन्छ। रहेछ खुल्ला? पसल रहेछ खुल्ला, पसल खुल्ला रहेछ। टोइलेट छ हौ, हग्ने मुग्ने भए चाहिँ टोइलेट रहेछ, पसल चाहिँ रहन्छ खाने भए। यतिकै आएछ यार, न खाने चिजहरू छ भने नि किन्नलाई मान्छे रहन्छ।
छैन होला मान्छे।
पहिला म एकचोटि आउँदाखेरि यहाँ मान्छे हुन्थ्यो कि यहाँ कस्तो मिठो पाउरोटी पाउँथ्यो कि, अहिले रहेनछ। लागौँ अब भान्सामा गएर खाना खाने। नामरुङ त पहिला वर्ष पनि मैले भिडियोहरू भ्लगहरू बनाइसकेको छु। अब भाम्जोङतिर जाउँ, अनि भाम्जोङको भ्यूहरू यसो खाना खाने ठाउँतिर पनि हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ अब हाम्रो नामरुङ पुग्न पुग्न आँट्यो। अब जस्ट अब गेट भन्नु हालौँ, जे भन्नु पनि अब पुगिसक्यो। तर यहाँ अलिक बसेर यस्तो मिठो चिज खाउँ भनेको तर भएन। अब भाम्ज्याङतिरै जाउँ। जस्ट हामी यहाँ आइपुग्यो। अब यहाँ चाहिँ के भन्ने, हामी खाना खाने हो फर्स्ट। अनि खाना खाएपछि त अब यता त्यहाँपछि हामी लाग्छु, अनि त्यहाँपछि हामी भर्जाङबाट ली सो अनि हुँदै हुँदै हामी लो हुँदै ठ्याक्कै घुम्न पुगिहाल्छ आज चाहिँ जसरी भए पनि। अनि उता चाहिँ त्यहाँ घोडा मरेछ कि के मरेछ, गिद्धहरू त्यो चाहिँ कस्तो मजाले खाइरहेछ। ऊ यहाँ गिद्ध, ऊ घोडा हो कि खच्चर के मरेको रहेछ, ऊ त्यहाँ खाँदैछ गिद्धले।
यतापट्टि पनि छ त, यतापट्टि ऊ घोडा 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 मरेछ।
ऊ घोडा हो ए। लामतङ गेस्ट हाउस यहीँ हो अब खाना खाने चाहिँ हामी। ल गाइस अब चाहिँ हामी यहाँ लामतङ गेस्ट हाउसमा आइसक्यो। अब अहिले चाहिँ हामी
लकडाउन भन्दा मैले लेखेको त हो।
लामतङ
लाप्टाङ हो।
ए लाप्ताङ हो, सेट लामतङ
लाप्टाङ लाप्टाङ।
अब हामी भन्ज्याङमा भएको एउटा होटेलमा हामी खाना खानको लागि
लाप्ताङ भए पनि जे भए पनि अब जस हामी आएर चिया त अब खाना खाने हो। अनि सबैजना आइपुगेको छैन, ऊ यता एकजना, उता एकजना, यता एकजना, अनि सबैजना आइपुगेको छैन। अब खाना सबैजना आइपुगेपछि चाहिँ खाना खाने हो। ऊ यहाँ दाल ल
अनि
यहाँ हालिदेऊ त, तिमीले हात छुको रहन्छ। ल हालिदेऊ यहाँ पनि।
ल
हो मलाई पनि लोकल खाना, अर्ग्यानिक खाना हो क्या, अर्ग्यानिक।
अर्ग्यानिक नि यो त, अनि कहाँ
ल है अब हामी चाहिँ खाएर हिँडिहाल्ने हो। टाइम कि टाइम खाना चाहिँ यस्तै छ।
तल गर्न हौ खुट्टा यस्तो गर्नु हुँदैन।
ठिक छ त यो कसले भनेको?
माथि गर
लिएको होला भने खुट्नु पनि लिएको
धेरै च्याकच्याक नबसे खाना खानु मिठो हुँदैन।
खोर्सानी यता त्यता।
आमामा के छ तातो यार।
तातो छ र खाना।
खोल्छ नि खाना भनेको जस्तो तातो तातो खाना 12 बजीसम्म।
अब जाउँ जाउँ केटा हो, जाउँ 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 जाउँ, निस्कि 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 निस्किहाल त, ल निस्किहाल त, अब हिँडिहाल्ने हो। ल जाउँ जाउँ केटाहरू, मजाले थाल चाट्दै रहेछ क्या। अँ ल लागौँ अब यो बाटो हुँदै त्यहीँ त्यहीँ अब चाहिँ पुग्छ हामी। ल लागौँ, अब लाग्ने हो, बिस्तारै आउँदै गर्न, माथितिर गएर बसौँला। अब हामी फाइनल्ली लो गाउँमा चाहिँ आइपुग्न आँट्यो भन्नुपर्छ। अब लो गाउँको गेट चाहिँ त्यहाँ छ अनि गुम्बा माथि, गुम्बा पनि आइपुग्न आँट्यो अब, किनकि अलिकति लाग्छ आधी घन्टा जति। सो हामी यताउता अब के के गर्दा गर्दा बिस्तारै जान्छु, अब पुग्न आँटेछ। तर यहाँ अहिले मौसम चाहिँ अलिकति खराब भएछ है, किनकि अब यस्तो हुस्सु लगाएर हुस्सु हो के हो यो, अलिकति राम्रो देख्दैन रहेछ, तर पनि म देखाउन कोसिस गर्छु। ऊ माथि मेन माथिको टुप्पा चाहिँ गुम्बा भयो भने यो लो गाउँ भइहाल्यो। हामी यो गाउँ हुँदै जानुपर्छ अब। सो अब हामी यो बाटो हो जाने, ल जाउँ अब। अब चाहिँ हामी आइपुग्यो, जुन हाम्रो टार्गेट थियो ठ्याक्कै आइपुग्ने। आज हामी 2 दिनमा लगभग लगभग आइपुग्यो भनौँ यो गुम्बामा। अनि यहाँ चाहिँ गुम्बा पनि ए रुम जल्यो भन्ने सुनेको थियो, यही रुम रहेछ जलेको। मैले सुनेको थियो, हामीले तल भिडियोमा पनि देखेको थियो, यहाँ जल्यो र जलायो के भन्छ जल्यो भनेर। अब फाइनल्ली हामी आइपुग्यो, ल आइपुग्यो। अब गेटभित्र पनि हामी इन्ट्री हानिहाल्यो। ओए पहिले यस्तो जलेको रहेछ नि है गुम्बा, कस्तो थाकेको हो। आमामा यो हो जल्यो भनेर। फाइनल आइपुग्यो, यही ठाउँ हो जुन आइपुग्नु पर्ने हामी। यही हो गुम्बा। अब आइपुग्यो केटाहरू। ल हाम्रो लागि चाहिँ ठ्याक्कै रुम रेडी भइरहेको रहेछ। लोपेनले जुन हाम्रो टिचर हाम्रो लोपेनलाई एकदम खुसी लाग्यो। हामी यहाँ तिनजना, एकजना ऊ एकजना त्यहाँ सुत्छ होला। सो यही हो हाम्रो। अनि अब नेक्स्ट भ्लगको लागि वेट गर्नु भन्छु। ओके सबैजनालाई टाटा बाई बाई। अनि यही भन्न चाहन्छु, अब चाहिँ केही समय चाहिँ हामी यहीँ बस्छु। ओके के छ सबैजना, टाटा बाई बाई।